रहेछ भने नि फेरि।
ल हैछ नि ल।
रहेछ भने एक्सेप्ट गर्ने हो।
एकदम ल।
मम्मीको अगाडि बहिनीलाई फोन हान्छु, सरी भन्नु पर्यो।
एकदम ल। एकदम।
र तिम्रो एउटा कुनै लेखेको ह्यान्डराइटिङ लिएर आऊ, किनकि फेरि मैले
म नाङ्गै हिँड्छु यो बाटो।
कसम।
कसम।
ल मम्मी यहीँ हुनुहुन्छ।
एकदम।
मैले तिमीलाई त्यो ह्यान्ड रिटन ल भर्खर नाङ्गे फेरि कट्टु लाएर कहाँ भनेको नि भाइ, नाङ्गे भनेपछि त पुरै नाङ्गे, no no boxer no nothing.
कटु लाएर अन्त होइन नि, हजिनुहुन्छ।
ल।
ल।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आयो।
सो हाई गाइज, फेरि पनि welcome back to channel station. र आजको सरप्राइज चाहिँ आमाको माया बोकेर चाहिँ म चाहिँ अब स्टेसनदेखि कहाँ जाँदैछु भन्दाखेरि हाम्रो काजी पोखरी हवेली मार्ग जाँदैछु, जहाँ चाहिँ आमाले छोरालाई पढाइमा राम्रो भएको कारणले गर्दा जे होस् मायाको चिनो, आफ्नो माया चाहिँ व्यक्त गर्न चाहनुहुन्छ। र यही मायाको चिनोमा अब हामीले के गर्छौँ, कसरी गर्छौँ भन्ने कुरा हेर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईँले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाइकन हेर्नुपर्नेछ र तल रहेको सब्सक्राइब बटनलाई चाहिँ थिच्न नबिर्सिनु होला। र के कसो भयो त्यो हेर्नको लागि चाहिँ भिडियोलाई स्किप नगरिकन हामी सँगसँगै अघि बढ्नु होला। धन्यवाद। अब यही हो भन्थ्यो के अरे घर त। है, हाँसी त यहीँ छ त, निकालिहालौँ क्या हो है। हो नि, केही भयो भने त हतियार यहीँ रहेछ क्या अरे गेटमै। खै आऊ आऊ, नडराउनु भाइ, ढुक्क डराउनु भएन नि। हेलो, को हुनुहुन्छ होला? आमा इनोक तल हो माथि हो? ए माथि हो भनेपछि। ए यहाँ त्यो बाबुसँग काम थियो कि सानो, माथि नै जान्नु। माथि हो नानी इनोक? खै छैन। आऊ त, कुरा त गर्नु पर्यो नि अब यस्तो भएपछि त। आएको बेलामा यही त बेला हो। कतापट्टि बनाउनुहुन्छ बसिहाल है। नमस्ते हजुर, तल सोधेको थिएँ इनोक यहीँ माथि भन्नुभएको थियो। यही बाबु हो क्या? तिमी होइन इनोक? इनोक तिमी होइन? सानो कुरा थियो बाबु, तिमीसँग कुरा गर्नुपर्ने थियो। तिमीसँग सानो कुरा गर्नुपर्ने थियो। तिमी होस्टेल बसेको होइन?
कुन?
भाइबर। ए ल बस न बस, बस न बस, कुरा गर्नु छ हौ। हजुर, अब यहाँ भाइसँग एउटा सानो कुरा गर्नु थियो। हजुर चाहिँ को? मम्मी। नमस्ते हजुरलाई पहिला सर्वप्रथम त। त्यही त, म चाहिँ अब उता उसतिरै बस्छु, उता जोमसोमतिरै बस्छु के अरे, अहिले चाहिँ यतै बसेको छु। अनि एउटा कुरा थियो कि भाइ अब होस्टेल बसेको रहेछ नि होइन, यहीँ भाइबर यो माथि तेर्सापट्टितिरको होस्टेल बस्ने बेलामा एउटा केटी मन पराउँथ्यो तिमीले भाइ? नढाँट है फेरि, मम्मी यहीँ हुनुहुन्छ फेरि होइन।
के भयो?
यस्तो केटी पत्याउने जस्तो छ र मेरो छोरा।
अब यस्तो नि त नपत्याउने खोलाले बगाउँछ हो कि होइन? ल भन्नु न, भाइले नि सुन्यो होला, don't जज a book by its cover भनेर। बस न बस आऊ। ल ल ल दोहोऱ्याउ त। होइन अब हो होइन, आफ्नो ठाउँमा छ होइन दिदी, सोध्नु त परिहाल्यो।
के हो र त्यस्तो?
के भयो र?
कसैलाई मन पराउँथ्यो तिमीले होस्टेलमा? किनकि त्यो होस्टेलमा त अब सबैजना थियो नि त होइन, लेडिज बोइज थियो, अब होस्टेल पनि राम्रै हो।
तपाईँ कहाँ बस्छ बाबु?
हजुर
कहाँबाट घर बस्नु त्यहाँ?
मेरो हाम्रो त उता माथि हो दिदी बस्ने त, माथि अब जोमसोमतिरै हो बस्ने त। तर आमाहरू उहरू चाहिँ सबै माथि बस्नुहुन्छ के अरे, म चाहिँ यता काठमाडौँ बस्छु। अब यसो पोखरा आएको बेलामा अनि त्यो कुरा सुन्ने थियो हजुर।
अनि के हो र तपाईँको त्यो?
अनि होस्टेलमा यताउता सोद्धाखेरि चाहिँ यता यता बस्छ अरे भन्ने थाहा भएको थियो के अरे, अनि त्यही भएर यसो कुरा गरौँ भनेर आएको हो।
के होस्टेलमा के भयो?
भाइले अब एउटा केटीलाई मन पराउँदो रहेछ, अब दुर्भाग्यले अब ऊ बहिनी पऱ्यो भनौँ न।
को बहिनीले को भन्नु, नाम त भन्नु न नि, नाम त होला नि।
तिमीले भन्नु, तिमीले मन पराउँथ्यौ त किन मन पराउनु?
मन पराएकै छैन, कोही छैन, छँदै छैन।
मैले त नाम त जे पनि भनिदिन सक्छु नि होइन र? तिमीले मन पराएको त तिमीलाई नाम थाहा हुन्छ नि।
भन्नु न नाम। छैन,
भोटिनी नै हो बहिनी, किन नहुने भाइ, नढाँट न।
हो,
ढाँटे छैन।
कहाँ हो नि?
अलिअलि त गरेको थियो
खै खाना खाने बेलातिर लभ लेटर पनि लेख्थ्यो अरे भाइले त।
त्यहाँ गएर सर जसलाई सोध्यो नि सोध्नु।
त्यही सरलाई सोधेर त यहाँ आए त कान्छ न, तिमीले मलाई अहिलेसम्म दिएको थियौ?
कसबाट आयो? फोन नम्बर दिनु त मलाई,
बस्नु न तपाईँ।
ल भन न।
फोन नम्बर दिनु त सरलाई।
कसको?
सरको।
तपाईँ बस्नु नि यता।
होइन न, बस्नु नि भाइ बस्नु, म त दिनभरि बसेको हो, अब म कुरा गरौँ मात्र भनेर आएको होइन कान्छ। अब मैले तिमीले त्यस्तो केही भनेको छैन हो कि होइन? सोध्न पाएँ नि मैले लागेको कुरा हो कि होइन?
पाइयो पाइयो।
ल मानौँ अब तिमी दाइ छौ, तिम्रो बहिनीलाई कसैले लभ लेटर लेख्छ जिस्काउँछ भन्यो भने त्यो होला नहोला जान्न जान्छौ नि तिमी।
एक
म आउन पाएँ कि पाइनँ ल भन, सोध्न पाएँ कि पाइनँ?
किन यसरी खिच्नु भएको त अनि?
अब खिच्न त अब त्यो के भन नि, म भ्लग पनि गर्छु नि त, च्यानलै हो मेरो, अब त्यो भ्लग गरिन्छ त्यो यो त नहालिएला होइन, यसो अब भाइले नि खिचिरहेको छ त्यही भएर खिच्या हो। ल भन नि तिमीले अब नढाँटी भन नि त, अब यो सबै कुरा तिमीले नि अब सहमति छौ सोध्न पाइयो भनेर, कोही छ कि छैन तिम्रो त्यहाँनिर?
छैन, कसम छैन।
कसम हो मम्मी यहीँ हुन्छ कि मम्मीसँग मम्मी भएर लजाएको भने मलाई भन भाइ, बरु मम्मीलाई भित्र जानु भनौँ न, हो कि होइन?
होइन, किन लजाउने? म सबै कुरा भन्छु, मलाई भन्नुलाई होइन। किन जानु पऱ्यो? यहीँ बस्नु न, के भयो?
खै अब प्रपोज गरेको थियो, दुई तिनचोटि प्रपोज गरेको हो भन्छ,
कुरा सुने क्या, आउनु यहाँभित्र।
है छैन छैन छैन
दुई तिनचोटि। मलाई खुसी भन, म मम्मीलाई भन्दिनँ,
दाइ
छैन।
भन न,
यहाँभित्र आएर भन्नु न,
ए
मेरो नि धरम बहिनी हो कि ऊ।
बाटोमा सुने क्या मान्छेले।
ए
सुन्नुभयो?
हजुर
यहाँभित्र आउनु न, बाटोमा सुने मान्छे।
होइन कि त्यस्तो यार है
छिटो
भित्र जाने भए भित्र बसेर कुरा गरौँ न ल, होइन नि त नत्र
छैन। भन्नु न, यति यहीँसम्म गरौँ न, के हो र, के भयो र?
यता आउनु न।
मसँग फेरि प्रुफ पनि छ नि भाइ, फेरि प्रुफ पनि छ फेरि हो।
हजुर ल प्रुफ देखाउनु न त, देखाउनु न त,
तिम्रो ह्यान्ड रिटर्न लेटर हुन्छ नि, ह्यान्ड रिटर्न लेटर त छ नि फेरि मसँग फेरि।
देखाउनु न त।
म दिइहाल्छु, पहिला कुरा कन्फर्म गर न, त्यो त तिमीले हो भने त अब भइगयो होइन, कुरा किन लम्बाउनु छ र भाइ मलाई पनि है।
छँदै छैन। होइन
अब तिमीहरू नि अब ठुलो पनि होइन अब, हो कि होइन भन न। अब भर्खर अब मेरो बहिनी पनि अब यो 10 दिएर बसेको, अब 11, अब बिस्तारै 12 जान्छ, त्यसपछि आएर ब्याचलर हो कि होइन भन न। अब ब्याचलरतिरको कुरा भएर उस भएको पनि ल ठिकै छ, हामी पनि पढिन्थ्यो, हामीले पनि अब दुनियाँको छोरीलाई लभ लेटर लेख्यो, बाटोमा बसेर जिस्काइयो हो कि होइन? जिस्काइन्थ्यो नहुने होइन, त्यो स्वाभाविक कुरा हो भाइ। तर मेन्टल्ली हेरेर हुने गरी चाहिँ गर्नु
होइन
यो केटीको घर कहाँ
भएन कि। ऊ अब म माथि भनेपछि त उनी माथितिर भन र दिदी, होइन र?
हो?
होइन के?
मम्मी हो भने बरु भन दिदीलाई, बरु भित्र जानु भनौँला, उहाँसँग लजाएको भयो भने उहाँलाई पनि भनौँला, दाजुभाइ बरु छुट्टै बसेर कुरा गरौँला।
ए होइन, हुँदै होइन त नि।
कोही मन पर्थ्यो कि मन पर्थेन ल भन्नु होस्टेलमा, किन नहुने हो?
अह पर्थेन पर्थेन सिधै।
खै म अब होस्टेलमा गएर नम्बर पनि मागेँ सरहरूलाई पनि भन्दा फेरि दुईजना बिचमा बोल्ने भएन।
त्यहाँ मेरै नम्बर छ त, खै मलाई एउटा केही कल आएन त।
सरले त किन कल गर्छ नि, म आएँ नि त नि सिधै यहाँनिर त सोधेर यताउता गरेर, त्यही कुरा हो त भाइ।
भन्नु न त, के कुरा? ए
भाइ लजाइराख, मैले देखिरहेको छु तिमीलाई, कहाँ
है कसैलाई मन पराउँछ, किन मन पराउने
मन किन पराउँछ र भाइ भनेको के?
मलाई के
मन किन पराउँछ भन त?
मलाई के
भर्सिकन छ स्कुलमा त पनि? छैन।
हेर है भाइ, दाइको त यहाँ छ अरे ऊ।
हेर हेर यहाँ ऊ घरै आयो केटीको दाइ। के हो यस्तो कुरो?
खै
हुँदै आएन त अनि के
यस्तै भाइ होइन भनेर ढाँट्ने पनि होइन कि, हो भने त
यता यो
ढाँटेको होइन मैले,
हो नि भाइ।
छ कि यो
तिमीले माया गर्न सक्छौ, लभ लेटर लेख्न सक्छौ, हो कि होइन?
लेखेकै छैन,
एक्सेप्ट गर्न किन सकेनौ त नि?
लेखेकै छैन त किन एक्सेप्ट गर्नु त?
लेख्यौ रे भाइ, पठाउँथ्यौ रे त खुबै खाना खाने बेलामा, हो नि?
खाना खाने बेला
कहाँ हो नि साथीलाई पठाउँथ्यो त?
साँच्ची त्यस्तो गरेर बसेको मैले
ए
हो साथी,
नि कस्तो
हुन्न के?
त्यो अर्को त्यो भाइको नाम मैले बिर्सेँ कि, त्यो अर्को भाइले दिन्थ्यो अरे कि लेटरहरू होइन, ऊ पास पास गर्ने।
को
को हो?
अब नारद मुनि बन्दो रहेछ अर्को भाइ पनि, त्यो भाइको नाम मलाई ठ्याक्कै आएन होइन।
भाइ हो त्यो?
अब त्यो उसले पनि हुन्छ नि त पास पासहरू गर्दो रहेछ लेटरहरू। न त भाइ हेर मलाई नि यतिको जोस आउँदैन, अर्काको छोरालाई उसकै घरमा आएर तैँले किन गरिस् भनेर भन्ने जोस मलाई नै आउँदैन, हो कि होइन भन न ल।
होइन
के हो कुरो? अहिलेबाट लेटर आयो
ए होइन कि यार,
होइन हो भने हो भन न भाइ, सानो छौ ल ठिक छ, बिस्तारै अब उमेर बढ्छ, हो कि होइन ल भन न।
होइन
मन पर्ने स्वाभाविक कुरा हो भाइ, हो कि होइन?
होइन
एक अर्कापट्टि अब एट्र्याक्सन हुन्छ, एट्र्याक्सन भने छुट्टै भयो, लभ भने छुट्टै हो।
के सुन्छु मैले यो कुरो?
अब एट्र्याक्सन हो भने भन
होइन कि यार।
के त अनि म त धौला जस्तो भयो मान्छे।
ल भाइ, मसँग हो भनेर प्रुफ छ भने तिमीसँग होइन भनेर के प्रुफ छ?
ल लेखेको छ नि, के प्रुफ छ देखाउनु न त। ल छैन नि फेरि।
मसँग त प्रुफ छ ल, रहेछ भने नि फेरि रहेछ भने एक्सेप्ट गर्ने हो।
ल है छ नि, ल एकदम, ल देखाउनु न, एकदम, ल एकदम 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 सरी रे,
मम्मीको अगाडि बहिनीलाई फोन हान्छु सरी भन्नु पऱ्यो ल, तिम्रो एउटा कुनै लेखेको ह्यान्डराइटिङ लिएर आऊ, किनकि फेरि मैले
म नाङ्गै हिँडिदिन्छु यो बाटो,
कसम ल मम्मी यहीँ हुनुहुन्छ, मम्मीले तिमीलाई त्यो ह्यान्ड रिटर्न ल भर्खर नाङ्गे फेरि कट्टु लाएर कहाँ भनेको नि भाइ, नाङ्गे भनेपछि त पुरै नाङ्गे, no boxer no nothing.
कसम एकदम कटु लाएर हिँडिदिन्छु म, ल एकदम। अन्त होइन अनि फेरि हजिनुहुन्छ।
ल ल रहेछ भने फेरि दौडे ल, तिम्रो कुनै एउटा पहिला लियो, किनकि पछि मैले तिम्रो चाहिँ लभ लेटर लिएर आएपछि ह्यान्ड रिटर्न फेरि तिमीले फेरि हुन्छ नि त यो त होइन भनेर देखायो भने
ल ल म माने ल। त्यो त ह्यान्डराइटिङ चिनिन्छ नि त, लेख्ने बेला के ह्यान्डराइटिङ यसो यसो गर्नुहुन्छ र?
ह्यान्डराइटिङ चेन्ज गर्नु के ठुलो कुरो हो भाइ? मैले 10वटा होइन 20वटा स्टाइलमा लेखिदिन्छु। कर्सिभ हुन्छ तिम्रो, क्युब हुन्छ तिम्रो, नर्मल हुन्छ, बक्स हुन्छ, हो कि होइन? बिग लेटर स्मल लेटर, धेरै छ त भाइ टाइप्स।
ल त्यहाँ कस्तो लेटर छ त्यो त्यति मात्रै भन्नु नि त। ल कस्तो लेटर छ?
ल दिदी, भाइलाई तपाईँले केही एउटा लेख्न लगाउनु होइन। ल जाऊ तिमी भित्र, ल भित्र जाऊ, ल तिमी भित्र गएर लिएर, म लिएर आउँछु लेटर होइन।
ए यार कपी नै चिन्छ यार भित्र।
यदि रहेछ भने फेरि बोलीको पक्का हुनु पऱ्यो, नाङ्गै भन्यो फेरि है त, बक्सर पनि लाउनु पाइएन।
ल
ल भित्र जाऊ त, भित्र गएर लेख्दै गर, किन नलेख्ने?
म किन लेख्ने हो र?
ल त्यसो भए पुरानो नोट्स कपी केही निकालेर टेबलमा बस न। ल भाइ तिमी भित्र गएर बस त, म लिएर आउँछु यो भाइलाई। ल लभ लेटर लेखेको छ मसँग यहाँ, होइन भनेर हुन्छ।
ए यार के लेखेन के यार?
हँ?
अनुहारै त गर्लफ्रेन्ड पटाएर देखिन त।
अनि
ए यार के लेखेन के?
यो हर्षितको पनि छ? हँ? के यस्तो?
ए यार,
के भएको होला?
अरे
माछा पानी।
के भयो यस्तो तिमीहरू?
ए यार
ऊ हेर त अब यो के हो यस्तो?
लेखेन के यार?
हँ? लेटर लेख्न राखेको मैले,
लेखेन के?
अनि के त अनि यस्तो?
लेखेन।
म त दब परेँ आज घरै यस्तो भएर आयो त। छ्या बिस्ना
म त बेसै ठाउँ पऱ्यो भाइ।
ल ल खै तिम्रो ह्यान्डराइटिङ ल देखाउ ल मलाई, मसँग लेटर प्रुफै हो क्या भाइ।
हेर्नु
ल मैले भनेको कि होइन, कर्सिभ टाइपमा उस टाइपको, ल हेर्नु न, ह्यान्डराइटिङ नि सेमै हो क्या भाइ यार।
लेटर देखाउनु न त।
तिमी त दौडिनै पर्ने हुन्छ, दौडिने कि नदौडिने पहिला भन न, लेटर देखाउँछु ल।
लेटर देखाउनु न। देखाउनु भयो म दौडेँ कसम।
कसम, कसो कसम, कसो कसम छ नि, आफ्नो कसम त मैले नि खाइदिन्छु ल, म मेरै कसम म तिम्रो अगाडि नै छैन ल, के त भन नि अलि हो।
हो म आफ्नै कसम भन्छु। छैन भने के प्रुफ छ फेरि? दिइरहेको त यो त्यो चिज देखाउनु पऱ्यो नि त फेरि।
अनि कसमको के भ्यालु भयो त नि? हो मैले नि दिएपछि त तिमीले पनि फेरि तिमी आफ्नो बाचाबाट मुक्रियौ भने बाचाको पक्का नि हुनु पऱ्यो नि त नि भाइ।
देखाउनु न त। ए हुन्छु म छु, देखाउनु न त,
कसरी प्रुफ त चाहियो नि त भाइ, सक्छु भन्ने छैन नि त नि फेरि। हाँ म त देखाइदिन्छु ल, स्योर दौडिने हो।
देखाउनु न त।
के हो यस्तो?
के गरेकै छैन त यार। ये
म त बुझिनँ त अनि।
होइन, फेरि यो तपाईँले कम्प्लेन कसरी आयो?
हो हेर त, सानो बच्चाले बुझेको कसरी आयो त कम्प्लेन?
कम्प्लेन आउनु भए पहिल्यै आउँथ्यो यार। यस्तो यार।
समय मिल्नु पऱ्यो नि त नि भाइ।
हजुर
अनि तिम्रो यहीँ यो ठाउँको नाम के भन्छ कि, काजी पोखरीबाट यहीँ यो एयरपोर्ट जतिको नजिक होइन नि त भाइ। हामी आउनु त अब म बस्ने काठमाडौँ भन्दा चाहिँ काठमाडौँबाट यहाँ आउनु नि समय लाग्छ भाइ, हो कि होइन?
यो घर कसैले चिनेकै छैन, यहाँसम्म कसैले थाहै छैन।
अनि कसरी आइपुग्यो तिमी?
हो थाहा हो, यहीँनिर समातिएनौ नि त तिमी, थाहै नभएको यसरी कसरी आयो त नि मलाई भन त कान्छा।
कसरी आएन अनि
ए यार,
अलि ठुलो भएर घरमा टेन्सन दिएको भयो नि हुन्थ्यो नि, यत्रो उमेरमा यस्तो उत्पात हतपत हरकत गरेर आमालाई टेन्सन दिएर भाइ यार।
के हो यस्तो? म त
ए यार मैले के गरेँ नि यार?
सबै कुरा सेयर गर्ने भनेपछि त्यो कुरा नि सेयर गर्यो होला त, माया प्रेमको कुरा नि सेयर गर्नु पऱ्यो त भाइ। यस्तो यस्तो कुराहरू सेयर नगर्ने, अनि राम्रो राम्रो आफ्नो आफ्नो गुड गुड हेबिट मात्रै मम्मीलाई भन्ने, ब्याड ब्याड हेबिट लुकाउने।
मैले भन्छु कि हजुरलाई,
ब्याड हेबिट नि भन्छ र दिदी,
मैले भन्छु कि भन्दिनँ त्यति भन्नु त।
मैले यस्तो गलत काम गरेँ भनेर भन्छ र दिदी।
म केही सोच्नै सकेको छैन। मेरो छोरा यसरी हिँड्छ भनेर
अब मम्मीलाई बिलिभ भएन त भाइ तिमीमा, अनि अरूलाई कसरी हुन्छ ल भन।
घरमै यसरी आउने भयो। अब के हो यो
अनि
बिस्ना, के यस्तो?
अब त तिमी पनि चोरी समात्यो भने तिमी पनि बिस्तारै टेन्स हुँदै गयो भाइ। अब त किन नहुने, तिमीले त्यस्तो गर्न त नहुने क्या भाइ।
बाहेन म त
तर यार
लेखेन मैले। हो
त्यसो भए कसले ल्याइदिनु कि त अब तिम्रो साथीहरूले गरेर तिम्रो नाम आएको होला, त्यस्तो कोही फटा साथी कोही छ?
अनि तपाईँहरूले यो भाइरल बनाएर यो फेरि यसरी खिच्नु भएको?
अब भाइरल यस्तो नि त उसले अब आफ्नो हरकत अब कसरी उसले एक्सेप्ट गर्छ कि गर्दैन त्यो कुराहरूमा पनि त अब उसो डिपेन्ड हुन्छ नि त। तपाईँले नि मेरो बहिनीले त उसले यस्तो यस्तो गर्थ्यो, अब ग्रेडहरू पनि त्यति राम्रो आएन, तँ त पढ्ने विद्यार्थी यस्तो यस्तो भयो भनेर घर भन्दाखेरि अब के थियो तँलाई ल भन्न, हामीले नपुगेको केही थिएन, चाहिए सामानहरू नि ल्याएर ल्याइरहेको थियो, होस्टेलमा आमाहरू भेट्न आइरहेको थियो होइन, पैसा चाहिए पैसा थियो, तँलाई घर आउँदा केही थिएन, पढाइमा अब पहिल्यैदेखि फर्स्ट फर्स्ट हुने होइन, ए प्लस आउने, कहिलेकाहीँ झुक्केर थोरै ग्रेड आयो भने ए आउँथ्यो कि, अब योपालि अब बी प्लस आयो होइन, अब त्यो सब सोच्ने कुरा भयो नि त।
अनि तपाईँको बहिनीले के भनेछ अनि?
अनि सोद्धाखेरि यस्तो के हो भन्दाखेरि अलिअलि अब म मेन्टल्ली उस थिएँ भने के हो भन्दाखेरि यस्तो यस्तो थियो, मन पराउँछु भन्थ्यो, अब यस्तो यस्तो भयो, त्यही कुराले गर्दा पढाइमा फोकस भएन भन्यो।
हो
अब एक हिसाबले भाइ त्यो कुरा हो भने त मेरो बहिनीको थोरै ग्रेड आउनुमा तिमी पनि त गलत भयो नि।
कहाँ अरे
तिम्रो चाहिँ कति आयो ग्रेड?
त्यो थियो होइन। ए
घर कहाँ अरे?
ल हेर त, आफ्नो चाहिँ ए, मेरो बहिनीको बी प्लस, ऊ झन् ए प्लस आउने स्टुडेन्ट हो भाइ यार।
मुस्ताङ।
भनेपछि त एक हिसाब त
त्यहाँ ए प्लस आउने कि ए प्लस बल्ल टुप्लुक्क आयो, 4 जीबी आउने एक्सपेक्ट गरेको त्यति आने होइन।
त्यो त हो, त्यही त भन्दा अनि मेरो बहिनी पनि मन त 4.0को एक्सपेक्ट गर्थेँ नि त बहिनीबाट त।
अनि त्यो पनि मैले गरिदिएँ
ल ठिक छ, 4 एक्सपेक्ट गरेँ, ए प्लस एक्सपेक्ट गरेको थियो, एटलिस्ट ए त आउनुपर्ने हो नि त, हो कि भाइ भन न।
होइन
ल तिमी डेन्जर जान्ने छौ होइन, तिमी सधैँ ए प्लस आउँछौ होइन, सुन न, ए प्लस आउँछ होइन, एटलिस्ट अब तिमीले अलिकति केही बिग्रियो भने ए त तिमीले अब उस गर्छौ नि, हो कि होइन? तर बी प्लस भनेको त यो त मजाक भयो कि भाइ, मजाक कहिल्यै आउँदैन कि त्यो बहिनीको यार। अब ल सुन न भाइ, तिम्रो के 8मा 9मा भयो नि हुन्थ्यो,
के गरेको थिएन कि
के भयो यो?
साँच्ची हो।
के आयो यस्तो घरमा? आमै म त के हो यस्तो?
साँच्ची हो।
त्यस्तो भएन भाइ यार।
मान्छे के यो?
हेर त, ए प्लस आउने विद्यार्थीलाई तिमीले गर्दा फेरि ऊ अब मेन्टल्ली उस भयो, टर्चर भयो, हो कि होइन? मेन्टली टर्चर भएर अब उसको बी प्लस आयो, पढाइमा कम। अब उसलाई त
अनि त्यो बहिनीले अनि यसलाई मन पराएको?
होइन, कहाँ बहिनीले उसले मन पराएको भए त उसको त धेरै आउँथ्यो नि। तपाईँको छोराले चाहिँ उसलाई मन पराएको, तपाईँको छोराले लेटर लेख्ने, उसले हुन्न भन्दाखेरि पनि उहाँ
आमै
ए
कसरी हुन्न, हुनै पऱ्यो भन्ने त्यो हो दिदी। तपाईँले उल्टो बुझ्नुभएको छ। बहिनीले मन पराएको भए त म त बहिनी लुकाउँछु होला, म कहाँ यहाँ आउँथेँ दिदी?
अन्त कसरी आउनु?
ल भन न भाइ, आफै भन न। अब तिम्रो हुन्छ नि पढ्ने विद्यार्थीहरू भनेको कस्तो हुन्छ, उसलाई अब उसले सोचेको अब सब्जेक्ट पढ्न पाएन, उसले सोचेको सब्जेक्ट पढ्नको लागि अब ए त आउनै पर्ने थियो होइन। अब उसले त्यो कुरामा अहिले ऊ अब घरमा टेन्स हुन्छ, के हुन्छ होइन, उसले अब त्यसले गर्दा सब्जेक्ट चेन्ज गर्नुपर्ने हुन्छ। सबै गल्ती त तिम्रो भयो नि त भाइ, भन न। अब त्यस्तै चाहेको भए त छेकेर यताउता गर्न सकिन्थ्यो। घरै आउनुको कारण के हो भन्दाखेरि तिमीलाई आफ्नो गल्तीको महसुस होस् भनेर हो कि भाइ।
गल्ती नै गरेको के महसुस हुन्छ
हो, यही त तिम्रो घमण्डले त तिमीलाई, तिमी डुब्यो, परिवार डुबाउने भयो क्या भाइ, बुझ्यौ नि?
त्यो ल्याउनु न त्यसलाई मैले
एटिट्युड हुनुपर्छ, इगो हुनुपर्छ, तर यस्तो विधि सेल्फ कन्फिडेन्ट हुनुहुन्न क्या भाइ। गरेको गल्ती गरे छैन भन्न त भएन नि। किन मम्मीले हरेक कुरामा सपोर्ट गर्छ भनेर हो तिमी?
होइन भएको कुरा गरिदिन्थ्यो त नि
होइन, मम्मीको कुरा सुन्दा त मम्मीले तिमीलाई त हरेक कुरामा सपोर्ट गर्छ जस्तो लाग्यो। त्यही भएर तिमीले गल्ती गरे नि मेरो पछाडि मम्मी छ भनेर ढुक्क हो कि के हो?
होइन
त्यस्तो सोच्छौ भने भाइ तिमी गलत छौ।
मम्मी त घरै बस्दैन नि त, अनि मैले त
मेरो बहिनीको पछि पनि म छु फेरि, मेरो पछि अझै टन्ने छन्, मेरो पछि अझै टन्ने छन्।
म त यहाँ नेपालमै बस्दैन नि त, मेरो छोरा होस्टेलमा बसेर राम्रो पढ्छ भनेर पो मैले।
हो भनेपछि त त्यो पनि हुन सक्यो नि त अब। अनि ल हेर, मम्मीलाई सबै भन्छु के के भन्थ्यो, अन्त मम्मी नै यहाँ नहुँदो रहेछ त। अनि जे गरे नि मनमर्जी चलाउनु पाइयो त भाइ। के हो यस्तो? लेटर देखायो भने अब रेडी भयो, कपडा खोलिहाल अब। रेडी, लेटर यही हो भाइ, रेडी भयो ल। Many many returns of the day, happy birthday मेरो भाइ। ए त्यो लभ लेटर होइन नि यो। ल ए लिएर आएकोमा तिमीलाई बधाई छ मेरो भाइ। लभ लेटर त लिएर रहेछ नि है।
त्यही होइन,
ह्याप्पी बर्थडे। बर्थडे हो आज?
आयो
के भयो भाइ?
केही भएन।
केही न केही त भयो होला। एकछिन त कसरी थाहा पायो भन्ने भयो होला है, भयो होला भाइलाई यार। एकछिन त होइन यो दाइले कसरी थाहा पायो लेखेको लेटर त भयो होला होइन। लेटर त आयो त अब नाङ्गै दौडिने हो नि त नि अब। अहिले त दौडिन्छु भन्थ्यो त। ल्याउनु भाइ सामान।
आयो
भाइ के छ त नि अब यस विषयमा तिमीलाई भन्न? लपसप त थियो होला कि लेटर नलेखे पनि है। अनि हाम्रो 7 कक्षा पढ्दादेखि हुन्थ्यो, तिम्रो 10 कक्षा।
आयो, कसले गर्यो यस्तो सरप्राइज?
अनि ल गेस गर भाइ, ल स्कुलबाट साथीले हुन पनि सक्छ, कसले गर्यो होला नि तिमीलाई यो सरप्राइज लिएर?
कसले
ल
गर्यो यस्तो सरप्राइज?
त्यो त भाइले गेस गर्नु पऱ्यो नि। ल many many returns of the day once again, happy birthday मेरो भाइ। अब ए आएर रहेछ, अब अर्कोचोटि अब ए प्लस आउनु पऱ्यो होइन। ल गेस गर नि त नि अब कसले गर्यो होला त नि भाइ सरप्राइज?
ए प्लसै आएको।
हजुर ए भन्ने मलाई यार ढाँट्ने भाइ यार तिमी यार। हेर त ऊ यहीँ ढाँटिसकेछ हेर त।
कसले हो यो सरप्राइज यस्तो?
ल तपाईँले गेस गर्नु, भाइले गेस गर्नु, कसले होला थाहा छैन रे। कि त्यही लभ लेटर लेख्ने केटीले त होइन, हुन सक्यो नि भाइ होला। गेस गर भाइ। ल छ तिमीलाई साह्रै माया गर्ने, तिम्रो हरेक सुख दुःखमा तिमीलाई हुन्छ नि त सपोर्ट गर्ने, तिमीलाई थाहा होस् थाहा नहोस् हुन्छ नि, उसले केही गल्ती गरे पनि म उसको साथमा छु भन्ने मान्छे छ भाइ। ल को होला अब त्यस्तो को छ तिम्रो जिन्दगीमा? मम्मी? मम्मी बाहेक अरू होला?
मम्मी बाबा
मम्मी बाबा? मम्मी बाबा बाहेक अरू कोही छ कि यसो बाहिरतिर लप्पन छप्पन जसले तिमीलाई अब जस्तो छौ तिमी त्यस्तै ठिक छ, मलाई जे छौ तिमी त्यस्तै भन्ने छ होला?
छैन,
खै छैनबाट खैमा पुगिसक्यो है भाइ, अब एकछिनमा छ भन्छ जस्तो लाग्यो।
लो छ,
भनेपछि कसले होला त नि त्यसो भए?
मम्मी
फिक्स हो होइन कि?
लो
अब मम्मी त यहीँ हुनुहुन्छ त, मम्मी त उल्टो कराउँदै हुनुहुन्थ्यो त।
म यहीँ छु त। अनि
हो मेरो भाइ, मम्मीले नै हो है। आमाको माया छोराको लागि भनेको एकदम पवित्र हुन्छ होइन त नि। चाहे छोरा गलत नै किन नहोस्, आमा त सधैँ छोराको पक्षमा हुन्छ, हो कि होइन? के भन्न चाहन्छु त नि ल मम्मीलाई अब ल बर्थडेको दिनमा यस्तो मायाले सम्झेर तिमीलाई सरप्राइज गर्नुभएको छ, के भन्न चाहन्छु मम्मीलाई? खै भाइ यार, केटीलाई लभ लेटर लेख्न सक्ने मम्मीलाई केही भन्दिनँ भन्छौ यार, भन्नु पऱ्यो नि। ल भन नि त, मम्मीलाई के भन्न चाहन्छौ? केही नि भन्दैनौ? केही त भन। मम्मीले यस्तरी हेर्दा तिम्रो स्पेसल डेमा स्पेसल अब ग्रेड आएको यस्तो मायाको चिनो तिमीलाई अब दिनुभएको छ, हो कि होइन? केही त भन्नु पऱ्यो नि मम्मीलाई।
मेरो छोरा सधैँभरि राम्रो होस् होइन, यसरी राखेको छु पढाउन भनेर, पढोस् राम्रोसँग, यसरी नै कहिल्यै पनि नआओस् फेरि पनि होइन, यस्तो कुराहरू क्या राम्रो राम्रो सुन्न पाऊँ, यस्तो नराम्रोहरू कहिल्यै नआओस् के, राम्रो गर्दै जाओस् मेरो छोरा, त्यही हो।
हो होइन, मम्मीले भन्नुभयो, तिमी केही नभन्ने अझ नि मम्मीलाई? बहिनी बरु बाठो रहेछ है, सानो मान्छे। तिमी के हो ल, काकालाई के भन्छौ त नि तिमीले?
ह्याप्पी बर्थडे भन न ल सबैजनाले, ल ह्याप्पी बर्थडे।
हाँ
तिमी भन्नु छैन, मम्मीलाई भन्नु।
ए ल ल, भाइको नि गर्लफ्रेन्ड छ भनेर भन्नु त अघि, के हो तिम्रो कुरा चाहिँ? छैन नि। म त अलिक सोझोवाला दाइ पऱ्यो, अर्को त फेरि पिट्नेवाला दाइ आउला है भाइ, फेरि अहिले होस गर्ने फेरि।
अर्को दाइलाई भनेको र तपाईँ आउनु भयो, अर्को दाइ भएदेखि अझै।
हो नि, अर्को दाइ आएको त फेरि भर्याङ गरेर तोडफोड गर्दै पिट्दै आउँछ होला फेरि। अर्को दाइ फेरि आयुष दाइ भन्ने आउँछ फेरि, होइन? कतै कतै हेऱ्यो होला।
आयुष दाइले चाहिँ नि आज मिस्टेक हानिदिनु होला।
केही नभन्ने भाइ त यो कोमामै गयो क्या भाइ त, साइलेन्ट भयो त, अघि त बोल्दै थिएन भाइ, होइन होइन भन्दै। हाँ भाइ, के भयो तिमीलाई भन त? केही न केही त भयो के? के भयो? के भयो? सो गाह्रो गाइज है, गाह्रो बिचरा भाइ, त्यही त हो। अब हामीलाई भए भए यसरी कोही आएको भए टेन्सन हुन्थ्यो, अब ओ कसको दाइ आयो कसको दाइ आयो, एउटालाई दिए भए पो त्यसको दाइ आयो भन्ने। अब पहिला पहिला स्कुल पढ्दा त अब जो राम्रो त्यसलाई पठाइन्थ्यो, कसको दाइ आयो कसको दाइ आयो हुन्थ्यो। तर बिचरा भाइहरू अहिलेको जेनेरेसनमा राम्रो यत्तिको, बिचरा उसलाई एटलिस्ट थाहा छ ऊ होइन भनेर है, राम्रो। अब मलाई अब दाइ पनि फटा हुनुहुन्छ, दाइलाई भएको भए दाइ बिचरा पनि टेन्सन हुन्छ, ल कसको दाइ होला त, अब को भन्ने त, हो भन्ने कि होइन भन्ने। तर भाइ त्यस्तो नरहेछ है, यो ठिक हो। भाइ त बिचरा कन्फिडेन्ट पनि यति थियो कि ल यदि मैले कसैलाई त्यसरी पठाएको रहेछु भने म नाङ्गै दौडिदिन्छु भने भाइ त। हामी भएको भए के गर्ने, हामी त अब होइन होइन भनिन्थ्यो, भागिन्थ्यो, लुकिन्थ्यो, बरु म त बान्डो चढेर भाग्थेँ, म त बरु 2 दिन घरै आउँथिनँ। त ठिक हो, त्यही हो। अब हाम्रो भिडियोलाई चाहिँ माया दिनु होला। अब आज खै के भयो, यस्तै भयो है, अब जे भयो नि ठिकै भयो, राम्रै भयो, त्यही हो। यस्तो यस्तो भिडियो हेर्न चाहनुहुन्छ भने च्यानल स्टेसनलाई चाहिँ सपोर्ट गर्नुहोला, माया देखाउनु होला र सब्सक्राइब गर्नुहोला। धन्यवाद।